जय मसीह सम्पूर्णमा। आज चाहिँ मैले हजुरहरूको माझमा पवित्र विवाह सम्बन्धी केही बाइबलको भर्सहरूलाई ल्याएको छु। साँच्ची नै अहिलेको समयमा चाहिँ हेर्ने हो भने हामीले देखिरहेको पनि छौँ कि धेरै जवान जवानीहरू चाहिँ सम्बन्ध सुरु गर्दा परमेश्वरको इच्छाभन्दा भावना र आकर्षणलाई बढी महत्त्व दिन्छन्। तर बाइबलले हामीलाई प्रत्येक निर्णयमा परमेश्वरको मार्गदर्शन खोज्न सिकाउँदछ। क्रिस्चियन जीवनको उद्देश्य केवल खुसी खोज्नु मात्र होइन, परमेश्वरलाई महिमा दिनु पनि हो। त्यसैले विवाहको निर्णय पनि परमेश्वरको वचन अनुसार हुनुपर्छ। आज केही विश्वासीहरू यस्तो पनि छन् कि जो चाहिँ अविश्वासीसँग सम्बन्ध वा विवाहमा बाँधिन्छन्, तर बाइबलले विश्वास, उद्देश्य र आत्मिक जीवनमा एकता कति महत्त्वपूर्ण छ भन्ने कुरा सिकाउँदछ। विवाह केवल दुई शरीरको मिलन होइन, यो परमेश्वरको सामु गरिएको पवित्र करार पनि हो। त्यसैले विवाहको आधार प्रेम मात्र नभई विश्वास, आज्ञाकारिता र परमेश्वरप्रतिको समर्पण पनि हुनुपर्दछ। र हामी पवित्र विवाह सम्बन्धी बाइबलको केही भर्सहरूलाई पनि हेर्नेछौँ। विवाह गर्नु परमेश्वरको योजना पुरा गर्नु हो। उत्पत्ति 2:24 ले हामीलाई भन्दछ, एक भन्दा दुई असल हो। उपदेशक 4:9। मानिस पापबाट र परीक्षाबाट बाँच्न विवाह गर्नु हो। पहिलो कोरिन्थी 7:2। विवाह चाहिँ आदरणीय र आशिषमय होस्। हिब्रू 13:4। विवाह गर्ने उमेर पुगेको हुनुपर्दछ। उपदेशक 3:1। विवाह एक पटक गर्ने हो। मत्ती 19:6। परमेश्वरको योजना अनुसार विवाह हुनुपर्दछ। हितोपदेश 19:21। प्रभुको अगुवाई र आफ्नै करङ होस्। हितोपदेश 3:5-6 मा हामी भेट्न सक्छौँ। परिवारको लागि विवाह गर्ने होइन। एफिसी 5:21। सबै कुराको समय हुन्छ, समयको सदुपयोग गरौँ। उपदेशक 3:1। समयमै आफ्नो करङलाई आफैले बेलैमा चिन्ने हो। उपदेशक 3:1। बुबा र आमाको लागि विवाह गर्ने होइन। उत्पत्ति 2:24। एक अर्कामा प्रेम र आदर नम्र होस्। एफिसी 5:33। धन सम्पत्तिभन्दा सम्बन्ध घनिष्ठ होस्। मत्ती 6:21। श्रीमान र श्रीमतीको प्रेममा निस्वार्थ होस्। पहिलो कोरिन्थी 13:4-5 मा हामी भेटाउन सक्छौँ। आफूलाई भन्दा अर्कोलाई श्रेष्ठ ठान्नु। फिलिपी 2:3। एक अर्कोको कुरा सुन्नु र बुझ्न जरुरी हुन्छ। याकूब 1:19। जहाँ क्षमा र प्रेम छ त्यहाँ अटुट प्रेम हुँदछ। कलस्सी 3:13-14। विश्वासयोग्य र इमान्दारी हुनुहोस्। हितोपदेश 12:22। छोराछोरीलाई अनुशासनको शिक्षामा हुर्काउनु पर्दछ। हितोपदेश 22:6। मण्डली र छिमेकी र देशलाई माया गर्नुहोस्। मत्ती 22:39। परमेश्वरको सेवा गर्ने परिवार होस्। यहोशू 24:15। प्रार्थना गर्नुहोस् र ढुक्क हुनुहोस्, उज्यालो जोडी जुट्नेछ। फिलिपी 4:6-7। हजुरको विवाहले घर, परिवार र मण्डलीमा आशिष ल्याओस्। गन्ती 6:24-26। कर कापमा होइन तर सो इच्छा अनुसार विवाह होस्। दोस्रो कोरिन्थी 9:7। विवाहपछि सम्बन्ध छोड्नु र तोड्न मिल्दैन। मत्ती 19:6। धन सम्पत्ति, घर, पढाइ हेरेर होइन तर मन मिल्नु पर्दछ। पहिलो सामुएल 16:7। एकै मन, एकै विचार, एकै शरीर हुनुपर्दछ। फिलिपी 2:2। एक अर्कोमा परमेश्वरको दर्शन मिल्नु पर्दछ। आमोस 3:3। रूप हेरेर होइन तर भित्री हृदय सफा र शुद्ध हुनुपर्दछ। पहिलो पत्रुस 3:4। तपाईँले जिन्दगी बिताउने हो र सधैँको लागि। उपदेशक 3:1। धेरै सोच विचार गर्नुपर्छ तर ढिलो गर्नु हुँदैन। हितोपदेश 21:5। सबै कुराको समय हुन्छ, समयको सदुपयोग गरौँ। उपदेशक 3:1। साँच्चै नै यी सबै बाइबलको भर्सहरूद्वारा तपाईँहरू सबैको जीवनमा केही उत्साह मिल्नेछ भन्ने म आशा गर्दछु। जय मसीह।